नमस्कार साथीहरू, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। सबैले सुनेको नाम हो यार्सागुम्बा अर्थात् हिमाली बुटी। नेपालको हिमाली हावापानीमा पाइने यो जडीबुटी सुनभन्दा पनि महँगो छ। तिब्बती भाषामा यार्सागुम्बाको अर्थ गर्मीको घाँस र चिसोको कीरा अर्थात् एक प्रकारको कीरा र घाँस भएर हिमाली हावापानीमा बसेको हुन्छ भन्ने हो। यार्सागुम्बा कुनै झार भन्ने होइन, यो त एक किसिमको झुसिलकीरा र त्यसमा उम्रने परजीवी ढुसीको संयुक्त रूप हो। यो नेपालको हिमालय र तिब्बती सीमानामा करिब 3000 देखि 5000 मिटरको उचाइमा पाइन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। यार्सागुम्बा यस्तो जडीबुटी हो जसमा वनस्पति र जीव दुवै हुन्छन्। यो कहिले पनि मर्दैन। नेपाली किंवदन्ती अनुसार राम र रावणको युद्धमा लक्ष्मणलाई बाण लागेर मूर्छित हुँदा नेपालको उत्तरी हिमाली भेगबाट हनुमानले यही यार्सागुम्बा लिएर लक्ष्मणलाई खुवाएर बिउजाएका थिए भन्ने कुरा प्रचलित छ। किंवदन्तीमा जस्तै यो किरा र घाँस प्रकृतिको जडीबुटी अर्थात् यार्सागुम्बा कहिल्यै मर्दैन। यसको वनस्पति स्वरूप मरे प्राणी जीवितै रहन्छ र प्राणी मरे वनस्पति जीवितै रहन्छ। साँच्चै भन्ने हो भने यो जडीबुटी निकै अनौठो प्रकृतिको छ। हिमाली भेगमा पाइने यो जडीबुटीलाई यस भेगमा बस्ने शेर्पा र भोटे जातिका मानिसहरूले छाताउ अर्थात् छाता ओढ्ने किरा भन्ने गर्छन्। हुन पनि यार्सागुम्बा जमिनमुनि प्राणी र जमिनमाथि वनस्पति हुने भएकाले यसलाई छाताउ भन्ने गरिन्छ। आउनुहोस्, आज म तपाईलाई सदाको जस्तै यसपटक यार्सागुम्बा अनेक समस्यामा काम लाग्ने हिमाली बुटी भन्ने विषयका बारेमा जानकारी लिएर आइसकेको छु। आशा छ तपाईलाई यस सामग्रीले फाइदा पुग्नेछ। यौनवर्धक औषधिका रूपमा चर्चित यार्सागुम्बाका थुप्रै फाइदाहरू छन्। यसलाई विभिन्न रोगको उपचारका लागि प्रयोग हुने अचुक औषधिका रूपमा परिभाषित गरिएको छ। नेपालमा मात्र नभई विदेशमा पनि यसको माग उच्च रहेको छ। त्यसैले यसलाई सुनभन्दा महँगोका रूपमा लिने गरिन्छ। जान्नुहोस् यार्सागुम्बाका फाइदा यस्ता छन्। पहिलो फाइदा, यो क्यान्सरको अचुक औषधि हो। विशेष गरी यसले यौन क्षमता बढाउने काम गर्दछ। त्यही भएर यसलाई हिमालयको भियाग्रा पनि भन्ने गरिन्छ। बीबीसीका अनुसार अन्तर्राष्ट्रिय बजारमा 1 किलो यार्सागुम्बा 1 लाख डलरसम्म बिक्री भएको थियो। दोस्रो फाइदा, नेपालमा स्थानीय रूपमा झाडा पखाला, टाउको दुख्ने, हात गोडा दुख्ने समस्यामा उपचारका लागि यसको प्रयोग गरिन्छ। तेस्रो फाइदा, यसको प्रयोग यौन दुर्बलता र नपुंसकताको उपचारका लागि समेत प्रयोग गरिन्छ। चौथो फाइदा, यसको सेवनले फोक्सो र मृगौला मजबुत हुन्छ भन्ने विश्वास रहेको छ। पाँचौं फाइदा, निरन्तर खोकी लागेमा, दमको समस्या भएमा, शारीरिक दुर्बलता भएमा, रक्त अल्पता, जिउ थाकेको बेलामा निकै फाइदा गर्छ। छैटौं फाइदा, यार्साको सेवनले हड्डीभित्रको मासी कम हुने रोग अर्थात् बोन म्यारोको समस्या भएका व्यक्तिलाई समेत उत्तिकै फाइदा गर्छ। यसको सेवनले हड्डीभित्रीको मासी अर्थात् बोन म्यारो बढाउन मद्दत गर्छ। सातौं फाइदा, यो दम, रुगाखोकी, जोर्नी दुखाइ, वाकवाकी, क्षयरोग लगायतका रोगमा लाभदायक मानिन्छ। आठौं फाइदा, शारीरिक कमजोरी र निद्राको समस्या, उच्च रक्तचाप लगायतका समस्यामा यो निकै उपयोगी हुन्छ। नौं फाइदा, यसको सेवनले रक्त प्रवाहमा सहजीकरण गर्छ, जसका कारण मुटु सम्बन्धी रोगमा फाइदा पुग्छ। दशौं फाइदा, स्नायु सम्बन्धी रोग, मांसपेशीको दुखाइ, श्वास प्रश्वास सम्बन्धी रोग निको पार्न समेत यसको प्रयोग हुने गर्छ। एघारौं फाइदा, वीर्यमा शुक्राणुको संख्या बढाउन र शुक्राणुलाई स्वस्थ राख्न, अण्ड र डिम्बाशयको खराबी लगायतका समस्यामा यसको प्रयोग हुन्छ। बाह्रौं फाइदा, यार्सागुम्बाको प्रयोग कमलपित्त अर्थात् जन्डिस रोगमा समेत हुने गर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।